किन चर्चामा आइरहन्छन् पारस शाह? यस्तो छ काण्डै काण्डले भरिएको पारस शाहको जिन्दगी। दर्शकवृन्द नमस्कार, तपाई यतिखेर जगत खबर हेर्दै हुनुहुन्छ। म शङ्कर भूषाल। तपाईले यो भिडियो कुन ठाउँबाट हेर्दै हुनुहुन्छ कृपया कमेन्ट गरिदिनुहोला। दर्शकवृन्द, पारस शाह धेरै नै विवादमा आउने व्यक्ति हुन्। कहीँ एयरपोर्टमा त कहिले रोडमा। पछिल्लो समयमा उनको नाचेको क्लिप भाइरल भएपछि नेपालको पहिलो reality show comedy champion season 2 मा रहेका कन्टेस्टेन्ट भरत मणिले पारसको क्यारिकेचर सहित नाचेको सानो झलकले अहिले सोसल मिडियामा चर्चा बटुलिरहेको छ।
कि मलाई रुकुम बक्सियोस्।
जानै चढाइदिउँला सिर्फ हुकुम बक्सियोस्।
रोल्पा बक्सियोस् कि रुकुम बक्सियोस् भन्ने गीतमा पारस शाहको जस्तै क्यारिकेचर डान्स प्रस्तुत गरेका थिए भरत मणिले। यो पछि पनि पारसको धेरै नै चर्चा हुन थाल्यो। आज हामीले तपाईहरूलाई यिनै पारस शाह जुन धेरैचोटि विवादमा आएका थिए यिनैको विषयमा आज चर्चा गर्दैछौँ। यिनले आजसम्म के के काण्ड घटाए त, आउनुहोस् यस विषयमा छलफल गरौँ। भिडियोलाई अन्त्यसम्म हेरेर आफ्नो अमूल्य प्रतिक्रिया दिन चाहिँ नबिर्सनुहोला। पारस शाह पूर्व राजा ज्ञानेन्द्र र पूर्व रानी कोमलका जेठा छोरा हुन्। उनको जन्म विक्रम सम्वत 1971 डिसेम्बर 30 मा भएको थियो। उनले बुढानीलकण्ठ स्कुलमा पढेका थिए। यस्तै उनले दार्जिलिङको स्टेप जोसेफ्स कलेजमा पनि अध्ययन गरेका थिए। त्यस पछाडि भने उनी अमेरिकाको लोवर कलेजमा भर्ना भए। उनले आफ्नो अध्ययनलाई पूरा गर्न भने सकेनन्। पारसले 28 वर्षको उमेरमा भारतको राजघरानी हेमानीसँग विवाह गरेका थिए। विवाह गरेको 11 महिनापछि पहिलो सन्तानको रूपमा पूर्णिकाले यस धरतीमा जन्म लिइन्। यस्तै करिब पूर्णिका जन्मेको 1.5 वर्षपछि पारसको परिवारमा छोरा पनि थपियो। त्यस्तै दोस्रो सन्तान छोराको जन्म भएको 1.5 वर्षपछि पुनः कान्छी छोरीको पनि जन्म भयो। पारसले अहिलेसम्म विभिन्न काण्डहरू घटाएका छन्। केही घटनाहरू हामीले तपाईहरूमाझ प्रस्तुत गर्दैछौँ भिडियो मार्फत। हाम्रो भिडियोलाई लाइक गर्नुभएको छैन भने एक लाइक अवश्य पनि गरिदिनुहोला। पारस शाहको हिमानीसँग विवाह भएको करिब 6-7 महिनापछि त्यति बेलाका चर्चित गायक प्रवीण गुरुङलाई गाडीले किचेर मारेका थिए। त्यसपछि सडकमा उनको विरुद्ध धेरै नै विरोध प्रदर्शन भयो। त्यस विरोधमा एउटा माग गरिएको थियो। त्यति बेला करिब 6 लाख जति मानिसहरूको हस्ताक्षर समेत गराइएको थियो, किनकि उनलाई कारवाही गराउन। त्यो 6 लाख हस्ताक्षर सहित त्यति बेलाका राजा वीरेन्द्रलाई निवेदन दिइयो, तर पनि कुनै कारवाही प्रक्रिया अगाडि बढाइएन। पछि एक सैनिकले त्यो हत्याको जिम्मा आफूले लिए अनि उनी जेल चलान भए। जब गायकको त्यसरी मृत्यु भयो तब पारस भने सार्वजनिक ठाउँमा देखा पर्न कम गरेका थिए। यसरी त्यो घटना घटेको एक वर्ष नपुग्दै राजा वीरेन्द्रको वंशनाश भएको थियो। यसलाई दरबार हत्याकाण्डको नाम दिइएको छ। तर यो दरबार हत्याकाण्ड कसले गर्यो भन्ने अझै पुष्टि हुन सकिराखेको छैन। राजा वीरेन्द्रको मृत्युपछि पारसका बुबा ज्ञानेन्द्र शाह राजा बने। पारसको नराम्रो बानी र जनताप्रति राम्रो व्यवहार नभएका कारण राजा ज्ञानेन्द्रले त्यति बेला पारसलाई राजकुमार घोषणा गर्न भने सकेनन्। यसरी उनले जनताका लागि नराम्रो चाल चले। जब दशैंमा बिदाको दिन थियो तब पूर्व राजा ज्ञानेन्द्रले पारसलाई राजकुमार घोषणा गरे। यसरी करिब 7 वर्षपछि राज संस्थाकै अन्त्य भएको थियो। अब पालो भएको छ प्रश्न उत्तर सेगमेन्टको। हामीले हिजोको भिडियोमा सोधेको प्रश्न थियो, विक्रम सम्वत 2072 सालको भूकम्पले कुन जिल्लालाई केन्द्रबिन्दु बनाएको थियो? यसको धेरैजनाले सही उत्तर पनि दिनुभएको थियो। गोलाप्रथाबाट 3 जना विजेता हुनुभएको छ। हेटौडाबाट रबिन थापा, यस्तै रौतहटबाट प्रवीण कुमार शाह र धादिङ घर भई हाल मलेसियामा रहनुभएका मोहन बहादुर गुरुङ। उहाँहरूलाई हाम्रो तर्फबाट हार्दिक बधाई। 2072 सालको भूकम्पले गोर्खा जिल्लालाई केन्द्रबिन्दु बनाएको थियो। अब आजका लागि प्रश्न रहेको छ, पारस खड्का कुन खेलसँग सम्बन्धित व्यक्ति हुन्? यसको सही जवाब तलको कमेन्ट बक्समा आफ्नो नाम र ठेगानासहित कमेन्ट गर्न नभुल्नुहोला। यसरी राज संस्था नै अन्त्य भएपछि पारसको सहपरिवार नै सिङ्गापुर उडेका थिए। त्यसमा पनि उनी धेरै लामो समय भने बसेनन्। पुनः उनी त्यहाँबाट थाइल्यान्ड गएका थिए। यसैबीच पारसकी श्रीमती हेमानी र छोराछोरी भने नेपाल फर्किए। पारस थाइल्यान्ड भए तापनि नेपाल आउने जाने गर्दथे। सन् 2010मा पारसले त्यस बेलाका प्रधानमन्त्री गिरिजाप्रसाद कोइरालाकी छोरी सुजता कोइरालाका छोरी ज्वाइँ रुबेल चौधरीसँग पनि झगडा गरे। पारसले गोली समेत चलाए। पछि उनलाई मुद्दा समेत दर्ता भयो, तर एकचोटिका लागि माफी गरिदिने भन्दै पारसलाई अदालतले छाडिदियो। तर यो निर्णय भएको एक महिना नबित्दै पारसले क्यासिनो रोयलका एमडी शैलेन्द्र शमशेर राणालाई कुटपिट गरे। त्यसपछि पारसले नेपाल छाडेर थाइल्यान्ड गए। यसैबीच पारस शाहकी थाइकी प्रेमिका कन्निका र पारसलाई त्यहाँको प्रहरीले लागु औषधसहित पक्राउ गर्यो। सन् 2012मा 2 महिनामा दुईचोटि पक्राउ परेका पारसले आफू असुरक्षित भएको भन्दै नेपाली दूतावासलाई जानकारी गराए। त्यसको करिब 2 महिनापछि अचेत अवस्थामा पुग्ने गरी हार्ट एट्याक आयो।
उनी करिब 11 दिनसम्म अचेत भएका थिए। त्यस बेलाको अवस्थामा उनी मर्ने कि बाँच्ने कुनै निश्चित थिएन। उनलाई त्यसको केही महिनापछि निको पनि भयो। पारस शाह सन् 2014मा पुनः गाँजासहित पक्राउ परेका थिए। यसरी पक्राउ परेका पारस छुट्ने बित्तिकै नेपाल आउन भने चाहेका थिए, तर पारसलाई थाइकी प्रेमिका कन्निकालाई लिएर नेपाल आउने भएमा घर छिर्न नदिने खबर आएपछि पारस पुनः थाइल्यान्ड नै बसेका थिए। त्यसको 8 महिनापछि पुनः उनी पक्राउ परे। त्यसबेला उनको साथबाट गाँजासहित लागु औषध पनि बरामद भयो। यसरी पारस शाहको व्यवहारले हैरान बनिसकेका घर परिवारले उनलाई पैसा पठाउन छाडिदिए। यसैबीच पारसलाई थाइल्यान्डको प्रहरीले 45 लाख जरिवाना बुझाएमा रिहा गर्ने कुरा बताए, तर उनीसँग त्यति बेला पैसा थिएन। त्यसै कारण पारसलाई थप 3 हप्ता जेलमै राखियो। यसरी सन् 2015मा पारस नेपाल फर्केका थिए, तर उनलाई घर परिवारले घरभित्र आउन अनुमति दिएन। त्यसपछि उनी बाहिर नै बस्न थाले। यसैगरी पारस र हिमानीको सम्बन्धमा भने फाटो आएको थियो, किनभने यसको मुख्य कारण थियो थाइकी प्रेमिका कन्निका। केही वर्ष पहिले पारसकी थाइकी प्रेमिकाले पारसलाई गाली गर्दै स्ट्याटस समेत पोस्ट गरेकी थिइन्। अहिले पारस र थाइकी प्रेमिका बीच सम्बन्ध भने छैन। यस्तै यता पारस र हिमानीको पनि त्यति राम्रो सम्बन्ध नभएको पनि बुझिएको छ। पारस अहिले 50 वर्षका भएका छन्। पारसका अरू अरू पनि विभिन्न काण्डहरू रहेका छन्। 2053 सालमा पारसले चलाएको गाडीबाट ठक्कर लाग्दा ट्याक्सी ड्राइभरको मृत्यु भएको थियो। यो कुरा मिडियामा आए पनि पछि पारसले उन्मुक्ति पनि पाए र कारवाही भने हुन सकेन। यस्तै पारसको अर्को घटना पनि रहेको छ। काठमाडौँको बानेश्वरमा रहेको एभरेस्ट होटलमा हवाई फायर। यो कारण के थियो भने त्यसबेलामा पारसकी श्रीमती हिमानी र पारसको सम्बन्ध बिग्रिएको थियो। पारस नसामा लट्ठिएर होटलतर्फ जाँदै गर्दा हिमानी उनलाई रोक्न जाँदै थिइन्। उनी अर्को गाडी अर्थात् पारस चढेको भन्दा पछिल्लो गाडीमा आएकी थिइन्। त्यसैबीच हिमानीलाई तर्साउनका लागि हवाई फायर गरेका थिए पारसले। यस्तै अन्य घटनाहरूमा पनि पारसलाई सजाय दिनुको साटो उल्टै उन्मुक्ति दिइएको पाइएको छ। नेपालमा राजसंस्था अन्त्य भए तापनि पारसले बेला बेलामा आफ्नो हरकत देखाउन भने छाडेका छैनन्। उनले बाटोमै वर्दी लगाएका प्रहरीहरूलाई धम्क्याउने थर्काउने समेत गर्ने गरेका छन्। यो विषयमा तपाईँले के भन्न चाहनुहुन्छ तलको कमेन्ट बक्समा आफ्नो प्रतिक्रिया लेख्न नबिर्सनुहोला। हवस् त आजलाई भिडियो यति नै। तपाईँलाई आजको भिडियो कस्तो लाग्यो आफ्नो प्रतिक्रियासहित हामीलाई कमेन्ट गर्नुहोला। हवस् त आजको भिडियोबाट स्क्रिप्ट राइटर गोविन्द भूषाललाई धन्यवाद दिँदै म शङ्कर भूषाल पनि बिदा हुन्छु। नमस्कार।